स्वागत छ सानो सर हजुरलाई।
नमस्कार।
के छ व्यस्तता, दौडधुप चलिरह होला होइन?
खास चाहिँ अहिले काठमाडौँको 9 र 32मा अहिले घर दैलो चलिराखेको छ। अहिले भर्खर पनि हामी यो विजय चोक लगायतका यहाँ मलाई चाहिँ ठाउँमा चाहिँ हामी घर दैलो गरेर भर्खर मात्रै फर्किराखेका छौँ।
नढाँटी भन्दा जनताले के भन्दा रहेछन्? अब यसरी 4-5 वर्ष, 4-5 वर्षमा भोट माग्न जनताको घर दैलोमा जाँदै गर्दा प्रतिक्रिया कस्तो पाउनु हुँदैछ?
खास चाहिँ रेस्पोन्स एकदम राम्रो छ। तपाईँको प्रायः जसो घर दैलोमा जाँदाखेरि मलाई चाहिँ अभिभावकहरू अथवा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले ल अग्रिम शुभकामना बधाई छ। पहिला पनि हामीले सूर्य चिन्हमै छाप लगाई यो 32 र 9 वडामा हामीले जिताएका हौँ र अब अहिले पनि मलाई विकास निर्माणको काममा राम्रो मलाई यहाँको वडा प्रतिनिधि जनप्रतिनिधिहरूले राम्रो काम गर्नुभएको छ। त्यस भएको हुनाले तपाईँहरूलाई जिताउँछौँ भन्ने किसिमको कुराकानी गर्नुभएको छ।
प्रदेश नम्बर 3 को प्रदेश सभा सदस्य काठमाडौं क्षेत्र नम्बर 2बाट चाहिँ नि 2 को 1बाट उम्मेदवार हुनुहुन्छ।
2 को 1।
मैले त्यो उम्मेदवार भएको हैसियतले मात्रै भनिनँ, आम राजनीतिज्ञको रूपमा हजुरलाई लिएँ कि समग्र अन्य नेता तपाईँलाई एउटै तराजुमा राखेँ मैले। त्यस हिसाबले जनताले के भन्दा रहेछन् भनेर मैले त्यसरी चाहिँ भने। तपाईँले सूर्यको कुरा गर्नुभयो, समग्र नेताहरूलाई कस्तो खालको प्रतिक्रिया दिँदै रहेछन्?
खास चाहिँ अहिले म खास यो काठमाडौँको नेकपा एमाले म काठमाडौँ जिल्ला विकासको पूर्व सभापति, नेकपा एमालेको उपत्यका इन्चार्ज पनि हुँ र अहिले जनताहरूमा खासतया अहिलेको स्थितिमा राजनीतिक मुद्दा प्रमुख हो कि अथवा आर्थिक समृद्धिको मुद्दा प्रमुख हो भन्ने किसिमले पनि जनताले मलाई चाहिँ यो गरिराखेको छ। कतिपय ठाउँमा जनताहरूले सुझाव दिने क्रममा चाहिँ ठुल्ठुला योजनाहरू, ठुल्ठुला कुराहरू गर्नुभन्दा पनि जनताको समस्यासँग जोडिएका तल्ला मलाई सानातिना कामहरू पनि तपाईँहरूले उठाउनुपर्छ, गर्नुपर्छ भन्ने किसिम ढङ्गले कुरा उठाइराखेको छ र जनताहरू अहिले रेस्पोन्स राम्रै छ।
अब पोइन्टमा आउन, सानु श्रेष्ठलाई चाहिँ नि प्रदेशमा किन जिताउने?
अच्छा, खास चाहिँ अहिले मलाई चाहिँ भन्नुपर्दाखेरि हाम्रो देशमा एउटा राजनीतिक क्रान्ति त्यो सम्पन्न भयो र अहिले मुलुकमा मलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भएको छ। यो अहिले हामीले पाएको प्राप्त अधिकारलाई संरक्षण गर्ने हिसाब किताबले हामी लागिराखेका छौँ र अब त्यसको निम्ति अहिलेको मुद्दा भनेको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ स्थायित्व दिनु, राजनीतिक स्थिरता र स्थायित्वको निम्ति, र दोस्रो भनेको राजनीतिक स्थिरता र स्थायित्व नभए पनि आर्थिक समृद्धिको कुरा चाहिँ सम्भावना छैन। त्यस भएको हुनाले हामीले यो प्रदेशमा र सिँगै नेपालकै राजनीतिक स्थितिमा हेर्नु पर्दाखेरि एमाले यो स्थानीय तहको निर्वाचनमा पहिलो पार्टीको रूपमा स्थापित भएको छ भनेदेखि नेपाली काङ्ग्रेस दोस्रो र ए माओवादी तेस्रो स्थितिमा रहेको छ। र अहिले हामीले खासतया यो पोलिटिकल स्टेबिलिटी भएन र हङ पार्लियामेन्ट बन्यो भन्ने हिसाब किताबले हामीले यो मुलुकको आर्थिक समृद्धिको निम्ति द्वितीय मत प्राप्त गर्नको निम्ति हामीले वाम गठबन्धन नेकपा माओवादी र एमालेको वाम गठबन्धन भएको छ। त्यस्तै गरेर अन्य राजनीतिक पार्टीहरूसँग पनि प्रगतिशील जनवादी देशभक्त शक्तिहरूसँग पनि मलाई एमाले तालमेल गरेको स्थिति रहेको छ। त्यस भएको हुनाले अहिलेको स्थितिमा हामीले यो मुलुकको आर्थिक समृद्धिको निम्ति नै मलाई चाहिँ मलाई अथवा चाहिँ मैले एमाले अथवा साझा वाम गठबन्धनलाई चाहिँ मतदान दिने कुरामा म ढुक्कै छु। किन भन्दाखेरि यो प्रदेशको कुराकानी गर्दाखेरि काठमाडौँ मात्रै हामीले गत स्थानीय तहको निर्वाचनमा 65% हामीले एमाले जितेका छौँ। त्यस्तै काठमाडौँ यो 3 नम्बर प्रदेशमा 10वटा जिल्लामा त हामी जिल्ला विकास समिति एक्लै एमाले बनाएको छ। काङ्ग्रेसले भन्नुपर्दाखेरि नुवाकोट जिल्ला बाहेक अरू जिल्लामा बनाएको छैन। यसरी हेर्नु पर्दाखेरि आम नेपाली जनताहरूमा अहिले नेकपा एमालेप्रति भरोसा र विश्वास राखिएको छ। त्यो भरोसा र विश्वास भनेको मुख्य आधार के हो भन्दाखेरि जस्तो विगतका दिनहरूमा कमरेड मनमोहन अधिकारीले सरकारमा जाँदाखेरि पनि 2051 सालमा मलाई चाहिँ हामीले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्ता, माधव नेपाल मलाई चाहिँ उप प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको वृद्ध भत्ता अब केपी ओलीको सरकारमा आइसकेपछि 2000 मलाई चाहिँ दिने सरकारले निर्णय गरेको छ भने अबको स्थितिमा हामीले 5000 मलाई चाहिँ दिने मलाई चाहिँ टार्गेट गरेको।
त्यो पार्टीको कुरा भयो।
यसरी
तपाईँले गर्ने यहाँको जनतासँग रुझेर भिजेर गर्ने, सँगै हातैमाला गर्दै जाने लाने विकास निर्माणका कुराहरू के के हुन्छन्?
खास चाहिँ यहाँ स्थानीय तहको कुराकानी गर्दाखेरि मेरो क्षेत्रको कुराकानी गर्दाखेरि यो काठमाडौँ महानगरपालिकाको 9 नम्बर वडा र 32 नम्बर वडा परेको छ। यो क्षेत्रमा मलाई चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पनि यही ठाउँमा रहेको छ। त्यस्तै मलाई चाहिँ बोर्डरमा पशुपति भगवान् पशुपतिनाथको मन्दिर पनि यही रहेको छ। र अहिले पनि तपाईँको यो नेपालको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। त्यो विमानस्थलमा 142 140 रोपनी जग्गा अधिकरण गरेको छ, 372 घरडोरी परेको छ र 8.5 महिना भइसकेको छ। र त्यो चाहिँ जनताले अहिलेसम्म पनि मुआवजा नपाइराखेको हुनाले धेरै जनताले समस्याको रूपमा लिएको छ। त्यो समस्या हल गर्ने नै मैले पहिलो प्राथमिकताको रूपमा लिएको छु। त्यस्तै गरेर
त्यही त अब यो थोरै यसबारे पनि जोडेँ, नराम्रो शब्द उच्चारण गर्दै गर्दा गलत नहोस्, सराप्दै छन् तपाईँहरूलाई त्यहाँका जनताहरूले त, बारम्बार बारम्बार अतिक्रमण गर्ने, हामीलाई चाहिँ समस्यामा पारिराख्ने, एकैचोटि यो समस्याको हल गर्न सकिन्न, के छ तपाईँको योजना?
खास त्यो एकैचोटि नै समस्या हल गर्ने कुरा हो। मलाई चाहिँ सरकारले विशेषतया अहिले नेपाली काङ्ग्रेसको सरकार रहेको छ, सरकारले मलाई ध्यान दिनुपर्ने कुरा हो र हामी जनप्रतिनिधिको हैसियतले तल आवाज उठाइराखेको कुरा छौँ र हामीले ठाउँ ठाउँमा डेलिगेसन जाने कुराकानी गर्ने कामहरू चाहिँ गरिराखेको छौँ। त्यस्तै गरेर त्यस्तै समस्या मलाई चाहिँ यो तिनकुनेको जग्गाको पनि मलाई चाहिँ समस्या छ। लामो समय भयो अधिकरण गरेको र अझै पनि त्यहाँ चाहिँ 15 रोपनी जग्गाको चाहिँ मुआवजा जनताले पाइ मलाई सरकारले दिइ नसकेको र मलाई चाहिँ 15 रोपनी जग्गाको मुआवजा दिनुपर्ने र 10 रोपनी जग्गा अझै पनि अधिकरण गरेर तिनकुनेको जग्गा मलाई चाहिँ तपाईँको व्यवस्था गर्नुपर्नेछ। त्यस्तै गरेर अहिले त्यो क्षेत्रलाई तिनकुनेलाई चाहिँ जनतालाई मुआवजा दिइसकेपछि त्यहाँ एउटा राम्रो पार्कको रूपमा चाहिँ व्यवस्थापन गर्दाखेरि नेपाल एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, एउटा अन्तर्राष्ट्रिय क्षेत्रकै मलाई चाहिँ एउटा यो एयरपोर्टको नजिक भएको स्थानमा त्यो ठाउँमा चाहिँ हामीले मञ्जुश्री जस्तो उपत्यकाको मलाई चाहिँ चोभारमा चाहिँ डाँडा काटेर मलाई चाहिँ उपत्यकाको बसोबास गर्नको निम्ति मञ्जुश्रीले गरेको योगदानको कदर गर्दै हामीले मञ्जुश्रीको चाहिँ प्रतिमा राखेर एउटा राम्रो पार्क निर्माण गर्न सकेको स्थितिमा यो क्षेत्रको विकासमा पर्यटकीय क्षेत्रमा चाहिँ विकास गर्नको निम्ति पनि ठुलो योगदान रहन्छ। आज देशमा 40 लाख युवाहरू बेरोजगार भएर विदेश पर्ने बाध्यात्मक स्थिति छ र हामीले पर्यटकीय यो 10 वर्षभित्र लगभग 50 लाख मलाई चाहिँ एउटा भौतिक पूर्वाधारको निर्माणसहित 50 लाख मलाई चाहिँ पर्यटकहरूलाई नेपालमा भित्राउन सकेको स्थितिमा हामीले रोजगारी प्रदान गर्न सक्ने स्थिति रहन्छ। यो क्षेत्र मलाई चाहिँ रूपमा अझै पनि भन्नुपर्दाखेरि राजधानी पनि रहेको कारणले गर्दाखेरि 500 मेगावाट बिजुली भारत सरकारबाट किनिराखेको स्थिति रहेको छ। साँच्चीकै हामीले यो क्षेत्रमा एउटा विद्युतलाई चाहिँ जस्तो 10 वर्षभित्र 15,000 मेगावाट बिजुली निकाल्ने भन्ने योजना राखेको छ। त्यसमा अहिले रनिङ प्रोजेक्ट रूपमै 3,000 मेगावाट मलाई चाहिँ बिजुलीको मलाई चाहिँ निर्माण कार्य मलाई भइराखेको छ। साँच्चीकै हामीले यो बिजुलीलाई चाहिँ उत्पादन गरेर राम्रो गर्न सकेको स्थितिमा यहीँ मलाई स्वदेशमै मलाई चाहिँ त्यो विदेशमा मलाई चाहिँ भारतलाई तिर्नुपर्ने पैसा हामीले स्वदेशमै रहने स्थिति र त्यस्तै गरेर ग्यासको विस्थापित गरेर मलाई चाहिँ एउटा विद्युतीय ऊर्जाबाट नै भात पकाउने स्थिति रहँदाखेरि नेपालले आफ्नो स्रोतलाई चाहिँ व्यवस्थापन गर्न सक्दाखेरि हामीले आफ्नो पैसालाई चाहिँ नेपाली जनताहरूको जीवनस्तरलाई माथि उठाउनको निम्ति ठुलो मद्दत पुग्छ भन्ने किसिमको विश्वास लिएको छौँ। र साथसाथै अहिले मैले घर दैलो गर्ने क्रममा यहाँको स्थितिमा विशेषतया खानेपानीको समस्या जताततै मलाई देखेको छ भन्दा यो काठमाडौँ जिल्ला सिँगैमै खानेपानीको समस्या रहेको छ र हामी जितेर गइसकेपछि स्थितिमा प्रदेश सरकार र प्रतिनिधि सभाको सङ्घीय सरकार मलाई चाहिँ निर्माण भइसकेको स्थितिमा यहाँ मेलम्चीको जुन खानेपानी योजना छ त्यसलाई चाहिँ तीव्रता दिएर त्यसलाई छिटो मलाई जनतालाई पानी खुवाउनु पर्ने पनि हामीले जिम्मेवारी र दायित्वको रूपमा बोध गरेको छौँ। त्यस्तै गरेर यो काठमाडौँमा यो मेरो हुन त 2 नम्बर मलाई चाहिँ वडा मात्रै मेरो क्षेत्र पर्छ, तैपनि यहाँ काठमाडौँको चक्रपथ वरिपरि अहिले पनि 10 लाख मलाई चाहिँ यातायात चाहिँ मोटर गाडी गुड्ने स्थिति रहेको छ र त्यहाँ पोल्युसनको मलाई चाहिँ व्यापक रहेको छ र धुवाँ धुलोको समस्या रहेको छ। यसलाई व्यवस्थापन गर्नुपर्ने पनि हाम्रो चाहिँ दायित्व र जिम्मेवारी रहेको छ भन्ने मैले महसुस गरेको छु।
यो सुकुम्बासीको समस्या पनि छ है यहाँ, बागमतीको किनारमा बसेका सुकुम्बासीहरूको सवालमा के हुन्छ तपाईँको योजना?
हजुर, खास त्यहाँ यो सुकुम्बासीलाई व्यवस्थापन गरेर तपाईँको त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ रिप्लेसमा कुनै ठाउँमा चाहिँ बसोबास गर्ने व्यवस्था गरेर त्यसलाई चाहिँ एउटा ग्रिन बेल्टको रूपमा डेभलप गरेर राम्रो कोरिडोर निर्माण गरेर र मलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र र मलाई चाहिँ एउटा पोल्युसन रहित मलाई धुवाँ धुलो रहित मलाई चाहिँ क्षेत्रको रूपमा चाहिँ विकास गर्ने योजना रहेको छ। र अहिले पनि CCRC college मलाई चाहिँ देखि यो बालकुमारीदेखि लिएर त्यहाँ चाहिँ कोरिडोरको निर्माण काम धमाधम सुरु भइराखेको स्थिति रहेको छ।
अब अन्तिममा हजुर, okay, अन्तिममा नि सानो श्रेष्ठज्यू, जनताले राजनीतिक क्रान्ति अथवा राजनीतिक परिवर्तन भोगिसके, देखिसके, त्यसको नतिजा पनि पाइसके। अब आर्थिक विकास समृद्धिको चाहिँ नि परिवर्तन क्रान्ति हेर्न चाहन्छन्। तपाईँको कार्यकालमा 9 र 32 नम्बर वडाका जनता अथवा 1 नम्बर भनौँ होइन, क्षेत्र नम्बर 2 को 1, यहाँका जनताले पाउने परिवर्तन के के हुन्छन्, छोटोमा संक्षिप्तमा अन्तिममा भनिदिनुहोस्।
एक खास त्यहाँ संक्षिप्त रूपमा भन्नुपर्दाखेरि यो क्षेत्र मेरो प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पनि रहेको, भगवान पशुपतिनाथको मन्दिर पनि रहेको, त्यो भएको कारणले गर्दाखेरि यो क्षेत्रलाई विशेषतया पर्यटकीय क्षेत्रको रूपमा चाहिँ हामीले स्थापित गर्न सकेको स्थितिमा यहाँको घर घरहरूमा मलाई तपाईँको होटेल, मलाई चाहिँ यो गेस्ट हाउस, मलाई चाहिँ त्यो राख्न सकेको स्थितिमा र यसलाई व्यवस्थित गर्न सकेको स्थितिमा यहाँ चाहिँ हामीले एउटा स्वरोजगारी पनि दिन सक्ने स्थिति रहन्छ र यो क्षेत्र पर्यटकीय, धार्मिक पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्ने एउटा योजना त्यो रहेको छ भनेदेखि अर्को भनेको यो बागमती र मलाई चाहिँ मनोहरा नदी यसैमा परेको कारणले गर्दाखेरि त्यसको सेरोफेरोको जुन अघि तपाईँले भन्नुभएको जस्तो सुकुम्बासी मलाई चाहिँ लाई चाहिँ रिप्लेस गरेर त्यसलाई राम्रो मलाई व्यवस्थापन गरेर हामीले त्यसलाई चाहिँ राम्रो सहरको रूपमा चाहिँ विकास गर्ने लक्ष्य राखेको छौँ।
हुन्छ, हस्, हजुरको विजयको शुभकामना, धन्यवाद।
धन्यवाद, नमस्कार।